हेलो हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको भ्लग स्पेसल के छ भनेर तपाईहरुले मेरो ब्याकग्राउन्डमा देखेर थाहा पाइसक्नु भएको होला। हो, आज म तपाईहरुलाई उल्सानकै एउटा ठुलो सेकेन्ड ह्यान्ड गाडीको मार्केटमा लिएर आएको छु। यो मार्केट कत्रो छ अनि यो मार्केटमा कस्तो कस्तो गाडीहरू छ, तपाईहरुले कति कतिसम्मको गाडीहरू देख्न सक्नुहुन्छ, सम्पूर्ण आजको यो भिडियोमा चाहिँ आउँछ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। ढिलो नगरिकन आजको भिडियो स्टार्ट गरौँ। Let's see आजको भिडियो। आज चाहिँ हामी खास विशेष गरी हामी हुन्डाई गाडी, हुन्डाईको चाहिँ आभान्ते भन्ने गाडी हेर्नको लागि आएका छौँ। आज हाम्रो विशेष यो भिडियो चाहिँ हाम्रो युवराज भाइको गाडी किन्ने इच्छाले गर्दाखेरि हामी आइसकेका छौँ यहाँसम्म। हाम्रो उद्देश्य भनेको खास आभान्ते हुन्डाई गाडीको आभान्ते गाडी लिने भन्ने सोच थियो र यहाँ आइसकेपछि मैले तपाईँहरूलाई यसो भ्लग पनि बनाएर देखाउन त भनेर अनि आजको यो भ्लग बनाएको छु। तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ विभिन्न थरीका गाडीहरू, विभिन्न ब्रान्डका गाडीहरू होइन, नयाँदेखि पुराना चट्ट परेका तपाईँको गाडीहरू देख्न सक्नुहुन्छ। सम्भवतः यो उल्सानकै सबैभन्दा ठुलो सेकेन्ड ह्यान्ड मार्केट हो यो। यदि तपाईँहरू उल्सानमा हुनुहुन्छ अनि तपाईँलाई सेकेन्ड ह्यान्ड गाडी चाहिएको छ भने तपाईँहरूले यो ठाउँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो ठाउँको लोकेसन चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्टमा बताइदिनेछु। यहाँ तपाईँले चाहिँ आफ्नो बजेट अनुसारको कति होइन, अब 1 लाखदेखि 10 लाख, 15 लाख, 20 लाख जतिसम्मको पनि यो होइन महँगो महँगो गाडी सबै गाडीहरू छ होइन। हाम्रो त अब नर्मल बजेट भनौँ न, सामान्य बजेटको हिसाबले चाहिँ हामीले त्यो हिसाबले गाडी हेर्न आइरहेको छौँ। यदि तपाईँहरूलाई ठुलो बजेटको गाडीहरू चाहिन्छ भने पनि तपाईँहरूले यो ठाउँमा आएर लिन सक्नुहुन्छ। हुन्डाईको, बिएमडब्लुहरू होइन, कियाको सबै ब्रान्डको गाडीहरू छ। आज चाहिँ हामी अहिले अभान्तेहरू हेरिरहेका छौँ। आभान्तेको विशेष गरी यो भनौँ न 12देखि 15सम्मको मोडलहरू हामीले हेर्ने सोरले गर्दाखेरि आज आइरहेका छौँ। हामीले दुई तिनवटा गाडीहरू हेऱ्यौँ होइन, त्यसमध्ये हामीलाई यो मन परेको गाडी हो। यसको चाहिँ अप्सनहरू पुरै छ होइन, यस बटन स्टार्टदेखि लिएर उभाङ क्यामेरा भन्छ होइन, क्यामेराहरू अनि यो नेभिगेसनहरू सबै कुराहरू यसमा भएको भएर हामीलाई यो गाडी अहिले अलिक मन परिरहेको छ होइन। सायद हामी यो गाडी लिन पनि सक्छौँ, तर हामी अरू गाडीहरू पनि हामी हेर्ने पहिला होइन, किनकि यत्रो गाडीको बजारमा आइसकेपछि एउटा गाडी मात्रै हेरेर त्यसैलाई चाहिँ फिक्स गर्नुभन्दा पहिला सर्लक्क सबै गाडीहरू हेरौँ होइन, बजार सर्लक्कै डुलौँ अनि बजारमा भएको गाडीहरू सबै हेरौँ, त्यसपछि अनि बल्ल अनि कुन लिने भनेर डिसिजन गर्ने कि भन्ने हाम्रो सल्लाह भइसकेको छ। हाम्रो बजेटको भनेको चाहिँ ट्याक्क मिल्ने, हाम्रो भनौँ न डिमान्ड अनुसारको, हाम्रो इच्छा अनुसारको चाहिँ गाडी ट्याक्कै मिल्ने जस्तो लागेर हामीले यसलाई राम्रोसँग हेरिरहेका छौँ। यसको धेरै फिचरहरू एकदमै राम्रो छ। गाडी हल्का अलिकति भनौँ न 13-14को भए पनि तर अप्सनहरू अनि मेन चाहिँ हामीले हेरेको इन्जिनको कन्डिसन चाहिँ एकदमै फ्रेस जस्तो लाग्यो, कुनै भाइब्रेसन छैन होइन, कुनै भाइब्रेसन छैन, भित्र बस्दाखेरि एकदमै साइलेन्ट छ। विशेष गरी गाडी चाहिँ भाइब्रेसन आयो भने इन्जिनमा समस्या हुन्छ भन्ने चाहिँ हामीले बुझेको भएर भाइब्रेसन बढी चेक गरिरहेको छौँ। अनि धुवाँ कतिको फाल्छ होइन, अनि भित्र कतिको चाहिँ अब सफा छ, अब सफा गरेर चलाउने मान्छेले राम्रो त्यो भनौँ न सफा गरेर चलाएको हुन्छ, नराम्रो गरेर चलाउने मान्छेहरूले चाहिँ भित्र स्क्र्याचहरू अब यताउता दागहरू होइन त्यो लागेको हुन्छ नि त, त्यो सबै हामीले चेकअप गरेर लिने विचार गर्दैछौँ। अहिले चाहिँ हामीलाई एउटा कोरियन दाजुले चाहिँ हामीलाई यो गाडीको बारेमा चाहिँ यसो बताइरहनु भएको छ। सायद उहाँ यो चाहिँ गाडी सोरुम जुन हामीले गाडी हेरिरहेको छौँ त्यसको चाहिँ बेच्ने मान्छे आफ्नो साउजी हुनुहुन्छ। उहाँले भनेअनुसारले चाहिँ गाडी अहिले हामीले तत्काल सस्तो खोजेर सस्तो लिनुभन्दा चाहिँ बरु अलिकति महँगो हालेर भोलि पैसा चाहिँ यो मर्मत खर्च चाहिँ नआउने, कम आउने त्यस्तो खालको गाडीहरू लिँदाखेरि एकदमै राम्रो हुन्छ। त्यही भएर तिमीहरूले सस्तो नखोज, किनकि सस्तो सस्तो भन्दाखेरि भोलि बिग्रिने समस्या हुन्छ भनेर उहाँले हामीलाई राम्रै सुझाव पनि दिनुभएको छ। त्यो भएको भएर सायद आज हामीले चाहिँ राम्रै मान्छेसँग चाहिँ डिलिङ गरिरहेको छौँ, उहाँले चाहिँ हामीलाई राम्रै गाडी दिनुहुन्छ भन्ने हामीले आशा गरिरहेको छौँ। जस आजको हाम्रो यो गाडी हेर्ने जुन यो मार्केटमा हामी आउँदाखेरि चाहिँ सुरुमा चाहिँ एकदमै धेरै देखेर मलाई चाहिँ अचम्म लागेको थियो, एकदमै हुन्छ नि त। अब मैले सम्भवतः नेपालमा पनि यस्तो देखेको थिएन, कोरियामा धेरै ठाउँहरूमा छ यस्तो गाडी, सेकेन्ड ह्यान्ड गाडी बेच्ने ठाउँहरू। म अन्ततिर त खासै गएको छैन, किनकि म उल्सानमा बस्ने भएको भएर हामीले यो उल्सानको नै हामी नजिकमा हाम्रो नजिकको पर्ने भएको भएर हामी यहीँ भिजिट गर्न आएका हौँ। यहाँनिर धेरै धेरै प्रकारको गाडीहरू तपाईँको बजेट अनुसारको होइन, लोदेखि हाईसम्म, अब full option, semi option, non option सबै त्यो गाडीहरू तपाईँले खोजेको मूल्यमा चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। तपाईँलाई चाहिँ भनौँ न आफ्नो चाहिँ अब डिमान्ड, आफ्नो इच्छा के छ होइन, आफूले कतिसम्मको लिने भन्ने कुराहरू यहाँ आएर बताइसकेपछि उहाँहरूले तपाईँलाई ठ्याक्क त्यही अनुसारको चाहिँ गाडीहरू देखाउनुहुन्छ टक्क टक्क। अनि हेर्ने अनि आफ्नो बजेट अनुसारको होइन, अब टाइम पनि सेभ भयो होइन, अनि ठ्याक्क अब आफूले खोजेको गाडीहरू पनि हेर्न पाइयो। गर्दाखेरि एकदमै एकदमै सजिलो इजी होइन। चट्ट त्यहाँ तपाईँ इन्ट्री गरिसकेपछि मान्छेहरू टक्क आउँछन्, किन आउनुभयो होइन, के को लागि आउनुभयो, कस्तो खालको गाडीहरू खोज्न आउनुभयो भने सट्ट तपाईँ गेटबाट छिर्ने बित्तिकै तपाईँलाई चाहिँ त्यहाँ मान्छेहरू आइहाल्छ। अनि त्यसपछि आएर तपाईँहरूलाई गाडीको बारेमा बताउने, यताउता देखाउने होइन, चढाउने, टेस्ट ड्राइभ गराउने सबै कुराहरू उनीहरूले गराउँछ। जस तपाईँको अब सुरुमै अब किन्ने उद्देश्य छ कि अब कोही चाहिँ अब डुल्न मात्रै जानुहुन्छ होइन, यदि डुल्न मात्रै जानुभएको छ भने उहाँहरूलाई अल्मलाएर उहाँहरूको समय बर्बाद गर्ने काम चाहिँ नगरिदिनु, किनकि अब उहाँहरूले पनि एउटा भनौँ न बिजी भइरहेको हुन्छ दिनभरि, अब कस्टमर किन्ने कस्टमर खोजिरहेको हुन्छ। यदि तपाईँहरू हेर्ने मात्रै इच्छाले जानुभएको छ भने चाहिँ हामी हेर्न मात्रै आएको हो होइन, अहिले हामी किन्दैनौँ भने सिधै भनिदिनु भयो भने उहाँहरूले केही गर्नुहुन्न। तपाईँहरू मजाले त्यहाँ चाहिँ भएभरको सबै गाडीहरू हेर्न सक्नुहुन्छ। अनि त्यो गाडीमा पनि त्यो गाडीको प्राइस अनि त्यो गाडीको चाहिँ फोन नम्बर, साहुको फोन नम्बर होइन, विक्रेताको फोन नम्बर सबै गाडीमा राखिदिएको हुन्छ। चट्ट तपाईँले त्यो फोन नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुन्छ यदि लिने हुनुभयो भने होइन। त्यस्तो खालको छ सुविधा। यदि तपाईँ किन्नुहुन्छ भने चाहिँ मान्छे बोलाएर मान्छेलाई देखाइदियो भन्नुहोस् होइन। यदि तपाईँ किन्ने होइन हेर्ने मात्रै हो भने चाहिँ म हेर्न मात्रै आएको हो, मलाई चाहिँ अहिले किन्न छैन भनेर म यत्तिकै हेर्छु भनेर चाहिँ भन्नुभयो भने तपाईँले मजाले डुलेर हेर्न पाउनुहुन्छ। हुन्डाईको, कियाको, स्यामसङको सबै गाडीहरू होइन, एकदमै लो बजेटदेखि हाईसम्मको सबै तपाईँले चाहिँ पाउनुहुन्छ। यो चाहिँ हुन्डाईको प्यालिसाइड भन्ने हो, छेउमा भएको चाहिँ टक्सन हो, जुन यो अहिले हामीले हेरिरहेको चाहिँ के अरे एक्सेन्ट हो हुन्डाईको। हामीले विशेष गरी 1600 सिसीसम्मको हेर्ने कि भन्ने इच्छाले चाहिँ हामीले त्यो हेरिरहेको छौँ होइन। अब गाडी 1000 सिसीको, 1400, 1500 सिसीको, 1600 सिसीको, 1900 सिसीको हेरी हेरी हुन्छ नि त। अब त्यो हिसाबले तपाईँले कुन चाहिँ गाडी चाहिएको हो त्यही अनुसारको तपाईँले भन्नुभयो भने उहाँहरूले सर्लक्क तपाईँलाई त्यही हिसाबको गाडीको देखाइदिनुहुन्छ अनि तपाईँको बजेटको गाडी देखाइदिनुहुन्छ। अनि टक्क तपाईँले हेरेर ल मलाई यो मन पऱ्यो भनेपछि अनि कसरी अब पेमेन्टको कुराहरू सम्पूर्ण त्यही तपाईँ पास पनि तपाईँको त्यहाँ एउटा एलआइन कार्ड तपाईँले आफ्नो कार्ड दिनुभयो भने सबै उहाँहरूले पास पनि गरिदिनुहुन्छ, इन्सुरेन्सको पनि सबैले उहाँहरूले सबै गरिदिनुहुन्छ क्या, तपाईँहरूले कुनै टेन्सन हुँदैन। एकदमै इजी, एकदमै सजिलो। अब तपाईँलाई चाहिएको छ भने फ्याट्ट गयो, मन पऱ्यो भनेपछि सट्ट अनि त्यसलाई उनीहरूले निकालिदिन्छ, टेस्ट ड्राइभ गर्न दिन्छ। सट्ट टेस्ट ड्राइभ गऱ्यो होइन, टेस्ट ड्राइभ गऱ्यो, हेऱ्यो, ल मन पऱ्यो भनेपछि टक्क पास प्रक्रियामा त्यहीँ तल हुन्छ होइन त्यो इन्सुरेन्सको। अनि यदि तपाईँले चाहिँ अब त्यो लोन लिने हो भने होइन, तपाईँले लोन लिएर गाडी किन्ने हो भने लोनको कुराहरू पनि त्यहीँ तल ब्याङ्कहरू सबै ब्याङ्कको मान्छेहरू हुन्छ होइन, उनीहरूले चाहिँ त्यो क्यापिटल भन्छ होइन, त्यो पुरै गाडीहरू पनि तपाईँले सबैले लोनमा पनि लिन सक्नुहुन्छ। तर तपाईँको चाहिँ त्यो जुन क्रेडिट पोइन्ट हुन्छ, क्रेडिट पोइन्ट तपाईँले पाउने नपाउने कस्तो छ कन्डिसन भनेर उहाँहरूले चेक गरेर तपाईँको एलाइन कार्डबाट होइन चेक गरेर हेरेर त्यसरी डिसिजन गरेर तपाईँको आफ्नो जुन ब्याङ्किङ त्यो कारोबारमा चाहिँ तपाईँको पोइन्ट के कस्तो छ होइन, कारोबार कतिको राम्रो छ त्यो हिसाबले चाहिँ सबै बनाएर हेरेर तपाईँले कति पाउनुहुन्छ त्यही अनुसारको लोन पनि दिनुहुन्छ। क्रेडिट कार्डबाट पनि लिन सकिन्छ, लोन लिएर पनि लिन सकिन्छ होइन, सबै कुराबाट इजी छ। सबै त्यहीँ तल्लोपट्टि गाडी किन्नेदेखि लिएर पास खर्च, इन्सुरेन्स सबै एकमुष्ट त्यहीँ तपाईँले चाहिँ त्यहीँबाट चाहिँ लिन सक्नुहुन्छ।
हामी चाहिँ टेस्ट ड्राइभ गर्न लागेको
एकदमै इजी छ यो ठाउँमा होइन कारोबार गर्नको लागि।
यो चाहिँ हेर्नु, यो चाहिँ हुन्डाईको एक्सेन्ट हो।
गाडीहरू पनि धेरै छ। साइडमा अरू अरू सेकेन्ड ह्यान्ड गाडीको चाहिँ पसलहरू पनि छ, तपाईँले अन्य अन्य पनि भिजिट गर्न सक्नुहुन्छ यदि अब धेरै ठाउँमा डुल्ने इच्छा छ भने होइन।
गाडी हेर्नेवाला पनि छ, हुन्डाईको।
हामी चाहिँ विशेष गरी अब प्रायः यही यो रिकन्डिसनमा यही भनौँ न सेकेन्ड ह्यान्ड मार्केटमा गएर लिने भएको भएर पहिले पनि दुई तिनजना साथीहरूले लिइसकेको र अहिले नयाँ साथीले लिने भन्ने कुरा गरेर हामीले यहाँ आज चाहिँ सेकेन्ड ह्यान्ड गाडी हेऱ्यौँ। सायद सम्भवतः हामीले यो गाडी लिन्छौँ होला। हामीले लियौँ भने चाहिँ फेरि अर्को भिडियोमा तपाईँहरूलाई म त्यो भिडियो समावेश गर्नेछु। अनि भाइको प्रतिक्रिया, भाइलाई कस्तो लाग्यो होइन, समग्र हाम्रो खर्च कति लाग्यो, सम्पूर्ण त्यो विषयमा म अर्को भिडियो लिएर आउँछु तपाईँहरूलाई। आजको भिडियो यति नै गर्दा ठिक हुन्छ होला, किनकि बाहिरको मैले सटक्क तपाईँहरूलाई गाडीहरू पनि देखाएँ धेरै होइन, हामीले अब टेस्ट ड्राइभ गरेको हामीले हेरेको गाडीहरू पनि देखायौँ। अनि सेकेन्ड ह्यान्ड गाडी किन्ने इच्छामा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ केही जानकारी, कस्तो खालको गाडीहरू लिँदाखेरि ठिक हुन्छ भन्ने पनि हल्का केही कुराहरू बताएँ। यदि विस्तृत रूपमा तपाईँहरूलाई सेकेन्ड ह्यान्डको गाडीको बारेमा होइन, अब किन्ने इच्छा छ, कसरी किन्ने, कहाँ गएर किन्ने, सम्पूर्ण जानकारी चाहिन्छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, नभए कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने पनि मैले जानेको कुराहरू तपाईँहरूलाई बताइदिनेछु। ओके, यति भन्दै आजको भिडियोलाई चाहिँ यति नै अन्त्य गरौँ।
मेरो युट्युब च्यानलमा, मेरो फेसबुकहरूमा अन्य अन्य भिडियोहरू पनि छ। तपाईँहरूले सम्पूर्ण भिडियोहरू होइन हेरेर तपाईँहरूलाई कस्तो लाग्छ अरू अरू भिडियोहरू हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि विशेष गरी आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि यदि सेकेन्ड ह्यान्ड तपाईँलाई इच्छा लिने छ भने, लोकेसन चाहिएको छ भने त्यो पनि कमेन्ट गर्नु होला। म तपाईँहरूलाई कमेन्ट मार्फत नै तपाईँलाई लोकेसन दिइदिनेछु। ओके गाइज, आजको भिडियो यति नै गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो समग्रमा प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँको प्रतिक्रिया चाहिँ म एकदमै बिग्र प्रतीक्षामा छु। तपाईँको प्रतिक्रिया मेरो लागि एकदमै ठुलो भनौँ न एउटा चाहिँ सम्पत्ति जस्तो। तपाईँहरूको प्रतिक्रियाले नै मैले अगाडि बढ्ने अझै हौसला पाउनेछु भन्ने आशा गरेको छु र तपाईँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशामा छु। भन्दै आजको भिडियो अन्तिम गर्न चाहन्छु। आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। ओके, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.